नमस्कार साथीहरू, आज मसँग एकजना निकै नै भलाद्मी व्यक्तित्व हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ कार्यक्रम।
हजुर, धन्यवाद।
नमस्कार, आराम हुनुहुन्छ?
आरामै छु नि हजुर।
हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो नाम चाहिँ सुदीप भट्टराई, मेरो जन्मगाउँ गलेङ नगरपालिका 5।
हजुर हजुर। हजुरका दिनहरू कसरी बिताइरहनु भएको छ अहिले हालसाल?
हालसाल दिनहरू यस्तै कटिरहेको, पढ्ने आउने जाने भइरहेको।
हजुर, के पढ्दै हुनुहुन्छ अहिले?
मैले ल्याङ्ग्वेज पढ्छु,
हजुर हजुर
कोरियन ल्याङ्ग्वेज पढ्छु।
हजुर।
बिहानमा दिउँसोमा यसै बसिरहेको, खाली छु।
खाली हुनुहुन्छ। अनि माला लाउनु आएर चाहिँ के धर्म कर्मतिर आस्था छ हजुरको के हो?
हजुर एकदम, म चाहिँ नि एकदम सनातन धर्मी हो। म सनातन धर्मलाई एकदम मान्छु।
हजुर
अनि आज सोमबार भएकाले पनि शिवजीको भक्त भएकाले यसरी लागेको।
हजुर हजुर। कोरियन तयारी गर्दै हुनुहुन्छ, कस्तो छ हजुर तयारी?
तयारी खासमा भन्नुपर्दा चाहिँ राम्रै छ। यत्रा दिन फर्म चाहिँ खुलेको थिएन। अहिले शिव बिल्डिङमा 20 गतेदेखि 24 गतेसम्म फर्म खुलाएको छ।
हजुर।
त्यसलाई राम्रै भन्नुपर्छ। अब अहिलेसम्म राम्रै छ के अरे, अब इक्जाम भएपछि यो सबै कुरा थाहा हुने, ठिकै छ।
कोरिया जान चाहँदै हुनुहुँदो रहेछ, तपाईँको इच्छा हो कि बाध्यता हो कि किन यता प्रोसेस गर्दै हुनुहुन्छ?
हजुर, अब इच्छा भन्दा पनि यस्तो भयो कि तपाईँको नेपालमा केही गर्छु भनेर केही छैन।
हजुर
अब जसरी पनि वैदेशिक रोजगारमा हामी नेपालीहरू जानै पर्ने छ।
एकदमै।
त्यही भएकाले पनि त्यसमा धेरै फाइदा रहेको छ। कोरियामा अब लगानी पनि थोरै, पैसा आम्दानी पनि धेरै गर्न सकिने, छिटो र छरितो, अनि आफ्नै खोपीले जाने भएकाले न अब त्यसमा दलालीलाई पनि पैसा खुवाउनु पर्ने न के गर्नुपर्ने, त्यो एकदम सरल भएकाले भाषा पढेर जान खोजेको हो म चाहिँ।
हजुर हजुर
अब बाध्यता त अब सबैको घरमा अब छोरो मान्छे भएपछि सबैको हजुरको घरमा नि बाध्यता भइहाल्छ, हाम्रो घरमा नि बाध्यता भइहाल्छ, त्यस्तै हो।
हजुर। पढाइ चाहिँ कहाँसम्म पुर्याएर छोड्नुभयो यो विद्यालयको पढाइ?
पढाइ चाहिँ विद्यालयको +2 क्लियर गरेर छोडेको हो।
हजुर
त्यसपछि चाहिँ यता ल्याङ्ग्वेजतिर छिरेको म।
हजुर। अनि यो ल्याङ्ग्वेज इक्जाम चाहिँ कहिले हुन्छ पढाइ?
इक्जाम ल्याङ्ग्वेज चाहिँ तपाईँको लगभग अब 24 गतेबाट 25 गतेसम्म फर्म खुलेको छ।
हजुर
असोजको 1 गतेदेखि 14 गतेसम्म, 14 गतेसम्म हो कि यस्तै कस्तो छ, पुरै जानकारी मलाई छैन।
हजुर।
त्यस्तै असोज कार्तिकमा इक्जाम सकिन्छ।
भनेपछि राम्रो तयारी छ है?
राम्रो तयारी चाहिँ राम्रै छ भनौँ। अब बाँकी कुरा इक्जामपछि अब भगवान्को हातमा छ, माथि भगवान्ले के गर्नु हो त्यही।
भनेपछि भगवान्प्रति एकदम आस्था छ हजुर।
आस्था एकदम राम्रो, आस्था एकदम भन्नै पर्दैन, त्यो सबै